मैले कुट्न लाएन फेरि यहाँबाट घिसारेर कुट्छु है फेरि पठाओ त याद गर फेरि है भाइ।
के अरे? ए त्यति पावर छ हाम्रो चाहिँ के हात छैन।
कमाएको मान्छे कमाएर बस, बढी मुख मुख नलाग।
तर राम्रोसँग बोल्नु न त, तपाईँको मान्छे हो, सम्झाएर बोल्नु है। अरू भएको भए त यहीँ हान्थ्यो फेरि।
Hello guys, welcome back to the channel. मेरो नाम हो दिनेश, हजुरहरूले हेर्दै हुनुहुन्छ रोस्ट नेपाल युट्युब च्यानल। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ विमल ज्याक्सन ब्रदरको बारेमा। ब्रदरले चाहिँ काठमाडौँमा पठाउ चलाएर पैसा कमाउने काम गर्नुहुन्छ र त्यही पठाउ चलाएको भिडियो बनाएर चाहिँ उहाँले युट्युबमा हाल्ने गर्नुहुन्छ। दुई दिन पहिला चाहिँ उहाँले एउटा भिडियो पोस्ट गर्नुभएको थियो, सरी चिनेको छस् को हो म भनेर एउटा टाइटल राखेर एउटा भिडियो पोस्ट गर्नुभएको थियो। त्यस भिडियोमा चाहिँ एउटा अङ्कल थियो, ऊ अङ्कलले चाहिँ हाम्रो ब्रदरलाई अलिकति राम्रोसँग हुने नहुने गरी गाली दिनुभयो, दादागिरी पनि देखाउनु भयो, तँलाई पिटिदिन्छु भनेर यस्तो यस्तो गर्नुभयो। धन्नले ट्राफिक आएर के के भयो, हजुरहरूले सबैभन्दा पहिले क्लिप हेर्नु अनि बुझ्नु हुनुहुन्छ।
के भनेर दाइ?
यो लोकेसन तिमीलाई हेर्न आउँदैन?
पर्काउँछु भने हो, पर्काउँछु भने हो। यहाँ हेर्नु त, यहाँ हेर्नु, मेरो गल्ती छ भने पर्काउनु ल।
त्यो लोकेसन हेर्दा कहाँ छ? यहाँ 10 वटा फोन त्यहाँ हेर्दा लोकेसन पिपलबाट भने कहाँ हो?
गल्ती मेरो, तपाईँ गल्ती छ भने के गर्ने? तपाईँ गल्ती छ भने के गर्ने? यहाँ हेर्नु त, कहाँ छ लोकेसन?
खै कहाँ हो लोकेसन त? यो के हो लोकेसन हेर्दा?
ऊ त्यो अगाडिको चोकमा लोकेसन छ।
पिपल, यो पिपलबाट भनेको नि तिमीलाई फोन गरेर बढी कुरो नगर, दिए पनि धेरै फेरि बढी कुरो नगर, गर्ने बेला गर्नु भएको निक्ली यहाँबाट अर्को आउँछ।
अन्त ठुलो कुरा किन गर्नु पर्यो त? ठुलो कुरा नगर्नु, गलत छ भने गलत भन्नु पर्दैन।
बढी नगर, बढी बढी नबोल।
बुक गर्न आउँदैन अरूलाई हेपेर बस्ने।
पठाउ चलाएर मुजी बढी कुरो गर्छस्
बुक गरेर राम्रोसँग बुक गर्नु दाइ, राम्रोसँग बोल्नु के।
तँ त पठाउ तिमीले जा पक अर्को आउँछ।
तपाईँ जस्तो नि बुक गर्ने ल हजारौँ आउँछ, किन भाग्ने हो?
जा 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 जा, ए भाग यहाँबाट, भागिहाल यहाँबाट। त्यो अर्को लगा।
ठुलो कुरा गर्छ, अझै गलत लोकेसन हालेर ठुलो कुरा गर्छ यार।
तेरो कम्प्लेन गर, यहाँबाट तँलाई चिनेन, तेरो कम्प्लेन गर, तेरो लाइसेन्स कहाँ पनि छ तेरो
ल गर्नु न, ल कम्प्लेन गर्नु न, कसको गल्ती हो? बुक गर्न आउँदैन भने नगर्नु क्या, तर ठुलो कुरा नगर्नु क्या।
ल ल दाइ
उता चोकको लोकेसन छ भने राम्रोसँग भन्न सक्दैन यार।
कहाँ चोक लोकेसन हेर्न राम्रो रिङ गर।
के पर्काउँछु भने, के पर्काउँछु भने पर्काएर देखाउनु त।
न्यु खोजेको हो,
हो, मैले गल्ती गरे पो न्यु खोज्नु, मैले गल्ती गरेको छैन त के।
जान त जा, भाग्नु त, तँलाई क्यान्सल गर्छ, भाग त, भाग भाग।
राम्रोसँग बोल्नु न त।
कस्तो मुजी फेरि आउँछ।
भाग्ने रे त जस्तो, तपाईँ जस्तो, तपाईँ भनिरहेको छु त जस्तो मुजी नभन्नु फेरि।
मैले कुट्न लाएन फेरि यहाँबाट घिसारेर कुट्छु है फेरि पठाओ त याद गर फेरि है भाइ।
के अरे? ए त्यति पावर छ हाम्रो चाहिँ के हात छैन।
कमाएको मान्छे कमाएर बस, बढी मुख मुख नलाग।
तर राम्रोसँग बोल्नु न त, तपाईँको मान्छे हो, सम्झाएर बोल्नु है। अरू भएको भए त यहीँ हान्थ्यो फेरि। लोकेसन उच्च चोकको छ होइन दाइ, सुन्नु न, लोकेसन त्यो चोकको छ, अनि त्यहाँ गएपछि ठुलो कुरा गर्छ।
जा भनेर तँलाई गर्नै आउँदैन त, पठाउ गर्नै आउँदैन त के कुरो हो त? जान त, तँलाई क्यान्सल गरेको जान
राम्रोसँग बोल्नु न, राम्रोसँग बोल्नु कुरो गर्नु।
त, गयो जान त, को त महाराज होस् हजुर भन्ने तँलाई।
मैले हजुर भन्न भनेको छु, ठुलो कुरा नगर्नु नि। बुक गर्न आउँदैन, मागे जस्तो गर्छ क्या माछा। फेरि अफलाइन गर्न खोजे हो र
ए भाइ त बढी बढी भुल्दिनँ तँलाई, जा भनेपछि गइहाल है।
त। राम्रोसँग बोल्ने गरे भनिदिइरहेको छु।
तँलाई जा भनेपछि गइहाल मेरो
किन जाने? म यहीँ बस्छु ल, म यहीं बस्ने हो ल, म यहीँ बस्ने हो ल, म यहीँ बस्ने हो ल, मलाई चलाउनु छैन, म यहीँ बस्ने हो ल।
अनि किन फर्की फर्की किन कुरो कोसँग कुरो फर्की किन फर्की फर्की कुरो गर्दैन? तँलाई पठाउ चलाउनु छैन बोल्दैन एउटा
ठुलो कुरा गरेर हो।
कस्तो भन्दा भनिरहेको छु जा भनेर फर्की
किन जाने? यहीँ बस्छु म।
बाटोबाट छेउ लाएर बस्नु त।
किन बस्ने त? यहीँ बस्छु म। यसके बाउको बाटो जस्तो कुरा गर्छ। सर यो मान्छेले हेर्नु है, म लोकेसनमा आएको छु होइन, अनि यो मान्छेले मलाई पर्काउँछु भनेर भन्नु पाउने? यसले यसरी भन्नु पाउने हो?
अनि तैँले के गरी कुरो गरेको?
फर्काउनु यो चाहिँ ल हेरिदिनुहोस् राम्रोसँग।
तैँले के त्यसरी कस्टमरसँग कुरो गर्ने हो? तँलाई लोकेसन गर्न आउँदैन भन्ने हो?
कस्टमर दाइ कहिले कसले नराम्रोसँग बोलेको भन्नु त? कसले नराम्रो?
तपाईँले यहाँको लोकेसन भनेको छैन, पिपलबटनिर आउनु।
मुजी बच्चा
उसले सानो भएर हेरे पो बुझेन
के भने उसले
पठाउ गर्ने, बुकिङ गर्ने, ट्राफिकले बच्चा फेरि हेर्नु।
मलाई होइन, उसले मलाई के भन्छ, तँलाई लोकेसन हेर्नै आउँदैन भन्छ। यहाँ लोकेसनमा कसले फोन गरेको छु,
दाइ। यहाँ हेर्नु न, मैले क्यान्सल गरेँ होइन।
त्यहाँ हेर्नु, त्यहाँ हेर भाइ, त्यो लोकेसन हेरौँ
हेर्नु लोकेसन हेर भनेको
कसको कसको चाहिँ गल्ती छ यहाँ।
ठिकै छ ल, भयो भयो भाइ, जान
यस्तै सानो
के
भाइ, जा भाइ, नमस्कार, गल्ती भयो
बच्चालाई नआएन फेरि
राम्रोसँग बोल्नु पर्दैन अघिदेखि?
भाइ, जा ल।
बच्चा पिटो धम्क्या पिटो
ए जा छोड हेर्ने।
एक्सन हेर्नु दाइ, मैले गल्ती गरेको छु त भने म मान्छु,
फेरि धम्किदियो होला। डन भन्छ फेरि
अझै हान्न खोज्छु भन्ने के?
हजुर कहीँ पनि होइन, यहीँबाट हो।
राइट क्यान्सल गरिदिरहेको।
धम्की धम्की पिट्न आउँदो रहेछ है।
मैले भाइ त बाइक नम्बर कति हो भनेको, 3905 फोन गरायो भनेको नि तँलाई।
भाइ भनेको हो, भाइ भनेको हो, भाइ भनेको हो। यहाँ आएपछि जा, म त हानिदिन्छु भने होइन।
अब भाइ कसले भन्यो तँलाई हान्छु, तैँले के भनिस् लोकेसन हेर्नु।
लाज लाग्दैन झुटो बोल्न? ठुलो मान्छे भएर यस्तो बोल्ने हो?
ल भयो भाइ, भयो भयो भाइ, भयो भनिरहेको छु फेरि विश्वास
मसँग रेकर्ड छ, मसँग रेकर्ड छ, रेकर्ड देखाउँ, रेकर्ड छ मसँग। ठुलो कुरा नगर्नु है।
भयो भयो, तिमीहरूसँग पछि कुरो गर्छु भयो।
पछि कस्तो पछि? अहिले कुरा गर्नु न,
किन उहाँसँग किन कुरो गर्नु भाइ?
अहिले कुरा गर्नु।
त्यस्तो हजुरहरू यस्तो भएर झगडै पर्नु पर्नेमा विवाद के छ र? यसो
अँ
होइन सर, के पनि छैन,
भइहाल्छ नि।
सर अब जानु छैन भने क्यान्सल गरिदिनु, म गइहाल्छु।
झगडा पर्ने के पनि होइन। उसले मलाई के भन्छ, तँलाई लोकेसन हेर्न आउँदैन भन्छ के सर।
पर्काउँछु रे क्या।
यहाँ मलाई भाइ तिम्रो लोकेसन हेर्न आउँदैन
यसले मलाई के भन्छ, लोकेसन हेर्न आउँदैन पर्काउँछु भनेर भन्ने।
पठाउ गरिसकेपछि आएपछि।
आएको हो यहाँ बोला, उसलाई नम्बर पनि सोधेन मैले, 3905।
सर त्यो चोकको लोकेसन छ क्या, त्यो चोकको लोकेसनमा म बसेर यहाँ आएको, अनि अझै पर्काउँछु भन्ने क्या यसले।
ए भाइ ठुलो कुरै होइन के।
यसलाई पर्काउनु सक्दिनँ म।
धम्की धम्की पिट्न आउनु कारण के हो त?
होइन, उसले धम्टे पिटे कहाँ पिट्न आउने?
दाइ ठ्याक्कै आएको होइन,
मैले हेरिरहेको छु है,
तपाईँले हेर्नु
सिधै पर्काउँछु भन्ने क्या।
यस्ता तिम्रो जस्ता बल दुनियाँ छ फेरि फुर्ती नगर फेरि।
होइन, मैले राम्रोसँग बोलिरहेको छु।
होइन, भयो दाइ सकियो,
यो भाइले छेकिरहेको छ, मैले हेरिरहेको छु।
भयो दाइ सकियो त सकियो, छोडिदिनु
सक्यो होइन, राम्रोसँग बोल्न सिक्नुपर्छ क्या मान्छे बसी। हामीलाई पनि नराम्रोसँग बोल्न आउँछ।
सकियो।
सक्यो होइन, त्यो पड्काउँछु भन्ने आउँदैन, अरूलाई पड्काउनु पऱ्यो भने त त्यो अब राम्रोसँग बोल्न खोजे हो। ठुलो कुरा गर्छ यार।
म नेपालमा केही गर्छु, म केही खान्छु भन्नेलाई त यस्तो गर्नुहुन्छ हाम्रो बुढो अङ्कलहरूले त। हामी के भन्ने के अब, यस्तो यस्तो मान्छे छ नेपालमा अलिकति केही गरेर खाइरहेछ, अलिकति रिस्पेक्ट दिनु छोडेर झन् आफ्नो बाबु जस्तो मान्छेलाई आफ्नै नेपालकै भएर पनि, अझ नेपाली भएर पनि यस्तो गाली दिने यसलाई लाज लाग्दैन होला यो अङ्कललाई? मलाई त हजुर भन्न पनि लाज लाग्छ, यस्तो रिस्पेक्टिङ मान्छे भइसक्यो। अब मलाई लाग्छ यो मान्छेलाई अलिकति शान्तिको कमी छ, त्यसैले अलिकति यो धेरै बोलिरहेको हो, मलाई यस्तो लागिरहेछ। ल अब हजुर आफै भन्नु, लोकेसन चाहिँ त्यहाँ अगाडिको दिएर आफू यता हिँडेपछि यो त सरासर अब गलत होइन। अनि त्यो माथि पनि सरी, मैले अलिकति लोकेसन हालेर म अहिले अगाडि आएँ, अलिकति मलाई माफ गर्नु। म या त माफ नमागे पनि ल ठिक छ, माफ माग्ने त्यस्तो तेरो त औकातै छैन, सरी फर that. यो सरासर कसको गल्ती भयो गाइज, हजुरहरूले पनि भन्न सक्नुहुन्छ कमेन्टमा। म त धेरै जस्तो भन्न चाहन्छु यो पठाउ ब्रदरको भन्दा यो अङ्कलको धेरै गल्ती छ, मलाई त यस्तो लागिरहेछ। यस्तो लागेकै रहेछ, यो हरामीकै गल्ती छ, हरामी लाज नभएको, लाज लाग्दैन तँलाई आफूभन्दा सानोहरूलाई यसरी हेप त सक्ने भए चाहिँ पुलिस त्यहाँ अगाडि पुलिस स्टेसन छ, त्यहाँ गएर पुलिससँग लड्न, हेर न कमजोरलाई हेपिरह, मलाई त यस्तो लागिरहेछ। त्यो लड्ने नै मन भएपछि यस्तो पठाउ काम गरी खाने मान्छेलाई नेपालमा केही गर्छु भन्ने हाम्रो युवा जस्तो हाम्रो यस्तो ब्रदरलाई हामी यस्तो हेप्ने हो त, लाज नभएको निकचरा। Sorry for that guys, म अलिकति भावुकमा आइसकेको थिएँ, के गर्नु अब मलाई नराम्रो देख्नै सकिँदैन, त्यही भएर हो। ल गाइज, हाम्रो विमल ज्याक्सनबाट यति नै थियो।